दारी जुङ्गा फुल्दैमा त्यसलाई बुढो कि के अरे कपाल फुल्दैमा त्यसलाई बुढो, यो सक्दैन, अशक्त भनेर त्यो आङ्कलन गर्नु हुँदैन। म कुनै युवाभन्दा कम जोस र जाँगर ममा छैन, म त्यत्तिकै जोस र जाँगर छ। म अहिलेसम्म निष्कलङ्क छु, मेरो कोही कतै केही छैन, उखानै छ। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। किन परिवारलाई बटुलेर परिवारलाई त्यो विभिन्न पद र परिवारलाई त्यो पदमा आसीन गराउन चाहन्थे? त्यसमा किन प्रयत्न गर्छन् भनेपछि यसबाट आय आर्जन हुन्छ। सांसददेखि मन्त्रीदेखि ठुल्ठुला आयोजना योजनाहरूकोमा सबै आफन्त र आफ्ना छोरी ज्वाइँ बहिनी यस्ता यस्ता बटुलेर राख्नुको कारण के? त्यो ठाउँमा बसेर काम गर्ने लायकका नागरिक हाम्रो देशमा छैन। धेरै कामहरू गरेको छु मैले। अभिनय क्षेत्रबाट प्राप्त गरेको ख्यातिलाई मैले समाजमा लगाएँ। कुनै एउटा पार्टीसँग आबद्ध भएर काम गर्न पाए हुन्थ्यो भन्ने मेरो गहिराई सोच थियो। कुन पार्टीमा गर्ने धेरै हेरियो। मेरो भावना र राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्यसँग मेरो मेल खायो, किनभने म पहिलेदेखि नै राष्ट्रभक्त मान्छे, सनातन धर्म मै हुर्केर त्यही परिवेशबाट उठेको मान्छे। मेरो नस नसमा त हिन्दू धर्म छ नि। मानिसमा इमान्दारिता रहेन। इमान्दारिता रहेको भए यो देश उहिल्यै स्वर्ग भन्थ्यो। टाढाबाट केही व्यक्तिहरूले त्यो गणतन्त्र र हाम्रो लोकतन्त्रबाट उनीहरूले फाइदा लिए। राजनीति भनेको पनि समाजसेवै हो, तर यहाँ राजनीतिलाई पेसागत व्यापार ठाने, एउटा पेसा ठाने। तपाईँ सडकको हेर्नुहोस्, फोहोर मैलाको व्यवस्था हेर्नुहोस्, हाम्रो यहाँको सांस्कृतिक परम्परा, मठ मन्दिर र गुठी हेर्नुहोस्, यो त सब उत्कृष्ट समाजसेवा हो राजनीति भने। तर यसलाई फोहोरमा लाने त केही मान्छेहरू न हो। हाम्रो राजेन्द्र लिङ्गदेन हाम्रो अध्यक्षज्यू, उहाँ निष्कलङ्क हुनुहुन्छ, उहाँ सफा हुनुहुन्छ। एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राज्य सत्तामा पुर्याउने गरिदिनु भयो भने अनि यसले देखाउँछ। काम सुरु गरेको 6 महिनाभित्रमा यदि यसले नतिजा, राम्रो नतिजा ल्याउन सकेन भने त्यसपछि जनताहरूले जनकारवाही गरे हुन्छ। मेयर भएपछि यसले त भ्रष्टाचार गर्छ, यो गर्ला ऊ गर्ला, होइन। हाम्रो पार्टीको उद्देश्य नै भ्रष्टाचारबाट राष्ट्रलाई मुक्त गर्ने। अब मानिसलाई लोभ र लालच बढ्दै गएन भ्रष्टाचार हुन्छ। मलाई के को लोभ लालच छ? म बस्नलाई आफ्नो मेरो सानो एउटा निवास छँदैछ होइन, आफ्नो हिसाब तौर तरिकाले म मजासँग आफ्नो जीवनयापन गरिरहेको छु। मेरो छोरा छ, एउटा छोरी छ है, उनीहरूको आफ्नो व्यवस्था भइसकेको छ। अब के को लागि मैले कमाउने, के को लागि मैले सम्पत्ति आर्जन गर्ने?
यहाँलाई म हाम्रो एभरेस्ट नेपालमा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद, जय होस्।
यो कलाकारिता हैन, अभिनेताहरूले नेताको उम्मेदवारीको चाहिँ विभिन्न त्यो रोल खेल्छन्।
हजुर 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 हजुर
अब तपाईँ पनि त्यस्तै गरेर अभिनेता जस्तो मान्छे, नेताले अभिनेताको खेल्छन् हैन, अभिनेताहरू चाहिँ सर्लक्क नेता बन्दैछन् क्या अहिले। तपाईँलाई यति बेला यो अवस्थामा काठमाडौँ महानगरपालिकाको यो मेयरमा झ्याम्मै हाम फलाल्ने सोच कसरी आयो?
हजुर। होइन, यो एउटा कस्तो छ भने हरि सर, म अब विभिन्न रङ्गमञ्च, रेडियो, त्यसपछि चलचित्रका मैले अभिनेताको रोलमा मैले अभिनय गर्थेँ र यो नाट्य र चलचित्र क्षेत्रमा मेरो योगदान छ। र त्यसपछि आम पब्लिकहरूले त्यो अभिनय मार्फत म सबै जनताहरूको मन मस्तिष्कमा रहन सकेँ र उहाँहरूकै प्रसाद भन्नु पर्यो, उहाँहरूकै प्रसाद।
हजुर
त्यसपछि मैले विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर कतिपय संस्थामा नेतृत्वदायी के अरे पदमा रहेर मैले सामाजिक संस्थामा रहेर धेरै कामहरू गरेको छु। मैले उल्लेखनीय कामहरू गरेको छु।
हजुर
अब त्यसको एउटा ज्वलन्त उदाहरण दोलखा चलचित्र फिल्म सिटी राष्ट्रलाई चाहिने र अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा नयाँ किसिमको एउटा चाहिँ त्यसको अभियान सुरु गरेँ, त्यसको निर्माण कार्य सुरु भइरहेछ।
हजुर
त्यसपछि राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्षको रूपमा रहेर ज्येष्ठ नागरिकहरूको हक अधिकार, उनीहरूको सुखसँग सम्मानजनक बाँच्ने अधिकार सुनिश्चित गर्नको लागि सम्बन्धित निकायमा वकालत गर्ने काम गर्ने यो कामहरू पनि मैले गर्दै आइरहेको थिएँ। र अरू सङ्घ संस्था मेरो यो दिल्ली बजार घट्टीकुलो 29 वडामा म करिब करिब 40-45 वर्ष भयो म यहाँ बसेको र यो ठाउँमा मैले सामुदायिक भवन, घट्टीकुलो समाज, खानेपानी ढल, यही क्षेत्रमा यही मेरो 29 वडामा ठुलो ज्येष्ठ नागरिक भवन बन्दैछ, ज्येष्ठ नागरिकहरूको डे केयर सेन्टरको लागि त्यो पनि मैले नै विशेष पहल गरेर त्यसलाई अगाडि बढाएको छु। भनेपछि यी सबै सामाजिक कामहरू गर्दाखेरि मैले अभिनयको क्षेत्र चाहिँ करिब करिब मैले त्यहाँबाट रिटायर लिइसकेँ अनि सामाजिक क्षेत्रमा लागेँ। अभिनय क्षेत्रबाट प्राप्त गरेको ख्यातिलाई मैले समाजमा लगाएँ। त्यो आर्जन, त्यो मेरो सम्पत्ति हो, त्यो समाजमा लगाएँ। र त्यो समाजमा लगाएपछि मलाई अब आधिकारिक एउटा रूपमा कुनै एउटा पार्टीसँग आबद्ध भएर काम गर्न पाए हुन्थ्यो भन्ने मेरो गहिराई सोच थियो। र त्यो सोच अनुसार तर कुन पार्टीमा गर्ने धेरै हेरियो।
111वटा त निर्वाचन आयोगमै छन्।
62-63 सालपछिको जनआन्दोलनपछिको हामीले लोकतन्त्र प्राप्त गऱ्यौँ, गणतन्त्र प्राप्त गऱ्यौँ। यो आफैमा बहुत राम्रो यो लोकतन्त्र गणतन्त्र, त्यसको फल हामी सामान्य जनताले पाउन सकेनौँ। त्यो टाठाबाट केही व्यक्तिहरूले त्यो गणतन्त्र र हाम्रो लोकतन्त्रबाट उनीहरूले फाइदा लिए र हामीले धेरै देख्यौँ। र यही व्यवस्थाभित्र रहेर हामीले आम जनता, आम मान्छेको सेवा किन गर्न सकिन्न? सकिन्छ। राजनीति भनेको पनि समाजसेवै हो, तर यहाँ राजनीतिलाई पेसागत व्यापार ठाने, एउटा पेसा ठाने र राजनीति पेसा होइन, राजनीति त समाजसेवै गर्ने हो। त्यसैले त्यही अनुरूप मैले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा त्यस्तो पार्टी देखेँ जो राष्ट्र, राष्ट्रियता, राष्ट्रको अखण्डता र राष्ट्रभक्त पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी देखेको हुनाले म त्यहाँ समाहित भएँ।
हजुर
समाहित भएपछि अब भगवानको कृपा र आम के अरे काठमाडौँ नगरभित्रका जनताहरूको सेवा गर्ने अवसर प्राप्त भयो मलाई र काठमाडौँ महानगरपालिकाको प्रमुख मेयरको रूपमा मैले आफ्नो उम्मेदवारी दिएको छु।
हजुर
र मलाई विश्वास छ यो अभिनय कला र यो जुन अघि भन्नु न नेता, अभिनेताबाट नेता कसरी भयो भने होइन, त्यस कारण नेता र अभिनेता, अभिनेता अभिनय गर्छ, नेताले वास्तविक जनताको छेउमा गएर अनुभूति दिलाउने, वास्तविक काम गर्ने। अभिनय भनेको एउटा काल्पनिक एउटा चरित्रमाथि आफूले भूमिका निर्वाह गर्ने हो, तर नेताले अब जनताको पीर बर्खा, उनीहरूका समस्या र महानगरभित्रका ठुलो समस्या छ, त्यो समस्यालाई वास्तविक रूपमा निराकरण गर्नको लागि नेताको रूपमा त नभनौँ।
गर्ने। हजुर। अब यो जस्तो नेताहरूले बाटो नबिराइदिएको भए अथवा हामीले सोचे अनुसारको काम गरिदिएको भएदेखि त तपाईँको खास क्षेत्र त अभिनेतापट्टि नै थियो, त्यतैपट्टि रहनुहुन्थ्यो होला होइन?
हजुर हजुर
यसरी आफै मैदानमा उत्रिनु पर्ने त थिएन होला।
हो, यो चाहिँ एउटा कस्तो भने समय परिस्थिति ले पनि डोडाएर ल्याउँदो रहेछ।
हजुर
मान्छेको भाग्य निर्धारण गर्ने भनेको हामीले निर्धारण गर्ने होइन, त्यो समय र उसले गरेको कामको फल हो, त्यसैले निर्धारण गर्छ। त्यसकारण मान्छे जन्मिने बित्तिकै उसले आफ्नो सुकर्म फैलाउने कि कुकर्म फैलाउने भनेर उनीहरू निस्किन्छ, जन्मिन्छन्। जन्मिँदाखेरि हात मुठी पारेर जन्मिन्छ, संसार त्याग्दाखेरि छोड्दाखेरि हात खोलेर छोड्छ। त्यसले उसले सुकृति कायम गर्ने कि कुकृति गर्ने त्यो आफै बोकेर आएको हुन्छ।
अनि जाने बेलामा छोड्छ उसले। उसले स्वीकृति गरेको छ भने उसको आम जनमानसमा त्यसको नाम रहन्छ, त्यो अमर रहन्छ।
हजुर,
कुकृति गरेको छ भने त्यसको त्यही हिसाबले उसले भोग्छ। त्यसकारण कुकृति गर्ने व्यक्तिको ऊ त जान्छ, तर त्यसका परिवारहरूलाई साह्रै असह्य हुन्छ। त्यसकारण मैले चाहिँ एउटा स्वीकृति कायम गरौँ र आम मानिसहरूको हक हितको लागि काम गरौँ भन्ने त्यो प्रण लिएर म काठमाडौँ महानगरपालिकाको मेयर बनेको
यो राजनीति एउटा समाजसेवाको अपूर्व पर्याय पनि रह्यो।
हो।
अब त्यो प्रसङ्गमा हेर्दाखेरि राजनीति फेरि विकृत एउटा मानसिकताको उपजको रूपमा पनि लिए क्या केही व्यक्तिहरूले। पोलिटिक्स यो त डर्टी गेम हो, पोलिटिक्समा त कतिपय नराम्रा कुराहरूलाई राम्रो भनिदिनु पर्ने, राम्रा कुराहरूलाई आँखा चिम्लिनु पर्ने, नातावाद कृपावाद यो अनेक कुराहरू गलत कुराहरूमा पनि अब त्यो चाहिँ त्यसको स्वीकृति दिनुपर्ने यस्तो खालको अवस्थाहरू आउँछ भनेर युवा पुस्ताहरू क्रमशः यो राजनीतिबाट विशृङ्खलित हुँदै गएको अवस्थामा उहाँहरूको सहित तपाईँले चाहिँ अब समग्रलाई समेट्ने गरेर जसरी लाग्न खोज्नुभयो, यो पोलिटिक्समा लाग्छु नै भन्ने थियो अथवा होइन यो पोलिटिक्समा चाहिँ जुन यो पोलिटिक्सले यो रेलको गति जसरी लगिराख्नु पर्थ्यो त्योबाट यिनीहरूले दायाँ बायाँ गर्न थाले। अब स्वच्छ छवि भएका समाजलाई साँच्चै योगदान गर्नुभएका व्यक्तिहरूको जरुरी भयो र अघि मैले भने जस्तो यो गलतलाई सही, सहीलाई गलत भन्ने हुँदैन, यसलाई साँच्चै सपार्नुपर्छ, सुधार्नुपर्छ भन्ने मानसिकता भएर अनि राजनीतिमा हाम फाल्नु भयो।
सही कुरा यो कुरा हो। मैले के भने भने हाम्रो व्यवस्था अति राम्रो छ है, लोकतन्त्र गणतन्त्र र भित्रै रहेर हामीले धेरै जनताको हितको लागि काम गर्न सक्थ्यौँ। तर के भने मानिसमा इमान्दारिता रहेन। इमान्दारिता रहेको भए यो देश उहिल्यै स्वर्ग बन्थ्यो। हेर्नुहोस्, यो देशका जनताहरू भोको नाङ्गो र एकदम दयनीय अवस्थामा पिल्सिनु पर्ने स्थिति थिएन, होइन? अब तपाईँ सडकको हेर्नुहोस्, फोहोर मैलाको व्यवस्था हेर्नुहोस्, हाम्रो यहाँको सांस्कृतिक परम्परा मठ मन्दिर र गुठी हेर्नुहोस्। हुँदाहुँदा गुठीलाई समेत पनि आफ्नो कब्जामा लिएर आफ्नो मनपरी खेल खेल्न प्रयत्न पनि गरे। त्यसैले सारा संस्कृति प्रेमी, सारा धर्मावलम्बीहरू चाहिँ आन्दोलनमा उत्रिनु पर्यो। हेर्नुहोस् त, विडम्बना हेर्नुहोस् त, हो कि होइन? धर्म संस्कृति हाम्रो कला कौशल र गुठी भनेको त यो राजधानीको त मुटु हो। यसैबाट हामी बाँचिरहेछौँ। हाम्रो सभ्यता परम्परा हाम्रो संस्कृति अरू देशले चिन्ने हो भने त्यही मठ मन्दिर र त्यही हाम्रो संस्कृति हो। त्यसलाई समेत कब्जामा ल्याएर त्यसमा चलखेल गरेर त्यसलाई विखण्डन गर्ने प्रयत्न रह्यो र आम धर्मावलम्बीहरू गुठियारहरू हेर्नुहोस् त आन्दोलनमा उत्रिनु पर्यो। कस्तो विडम्बना। अब हामी त्यस्तो गर्न दिन्नौँ। हामीले सबभन्दा पहिला यो काठमाडौँ उपत्यकाभित्रको मठ मन्दिर परम्परागतका गुठीहरू, त्यसका गुठीका के अरे जग्गा जमिनहरू कति छन्, कति त्यसको चाहिँ आय स्रोत छ, हेर्नुहोस्। त्यो देखेर त्यसलाई पनि कब्जामा लिनु खोज्यौँ। अब हामी त्यो गर्न दिन्नौँ। जो जसको स्वामित्वमा छ त्यसलाई हामीले राज्यले, महानगरपालिकाले विशेष संरक्षण गरेर तिनीहरूलाई हामी सुम्पिन्छौँ।
अब त्यो एजेन्डाको गत रूपमा भयो। जस्तो पार्टीगत रूपमा नै लाग्ने चाहिँ यहाँको पहिलेदेखिको सोच थियो कि यो समाजसेवा गर्दै जाँदा होइन, यसको विकसित रूप राजनीति हुन्छ, राजनीति सबभन्दा उच्च स्तरको समाजसेवा हुन्छ, त्यसकारणले अब म राजनीतिमा लाग्छु, यो मेरो अभिनय कला जुन छ यसलाई म क्रमशः विश्राम लिन्छु भन्ने पर्यो।
हो, सही कुरो हो, सही कुरो। मैले अघि तपाईँलाई भने अभिनेता भनेको अरूले संवाद लेखेको, अरूको निर्देशनमा अरूले
त्यसमा अभिनय गर्दै जानुपर्ने भयो। मैले सोचको रूपमा भनेको यहाँलाई।
तर त्यही त अब त्यो गर्दा गर्दा समाजसेवामा लागियो। समाजसेवामा लाग्दाखेरि धेरै समस्याहरू मैले झेलेको छु। कहीँ कुनै सामूहिक कुनै हितको लागि, कुनै सामाजिक प्रतिष्ठाको लागि केही कामहरू गर्नु पर्यो भने सम्बन्धित निकायले यो कुन विचारधाराको मान्छे, कुन पार्टीकोसँग आबद्ध छ त्यो पनि हेर्दा रहेछ है। अनि सकभर स्वतन्त्र छ, सकभर उसले एउटा निस्वार्थ उसले त्यो काममा अगाडि बढेको छ भने होइन, अब यही यो कामको लागि हाम्रै विचारधारा मिल्ने साथीहरूलाई दिउँ न, उसले गरिहाल्छ नि। अब उसले यो अर्कै विचारको मान्छे, यसलाई किन हामीले प्रमोट गर्ने भन्ने आग्रह पूर्वाग्रह पनि राखेको धेरै उदाहरण छ, तपाईँले पनि देख्नुभएको होला। त्यसकारण अब कुनै न कुनै
दलसँग आबद्ध हुनु पर्यो।
एउटा संरक्षण, एउटा राम्रो एउटा पार्टीसँग आबद्ध भएर यो त उत्कृष्ट समाजसेवा हो राजनीति भने, तर यसलाई फोहोरमा लाने त केही मान्छेहरू न हो।
अब यो यहाँ जतिको व्यक्तित्वलाई, यहाँ जतिको उच्च व्यक्तित्वलाई त जुनसुकै दलले पनि लिन सक्थ्यो होला नि, होइन? अथवा राप्रपामै जाने भन्ने सोच थियो, अथवा राप्रपाले होइन हामी चाहिँ मेयरमा उठाउँछौँ, ल तपाईँ चाहिँ आइदिनु पर्यो भन्नु।
होइन होइन, त्यो कदापि होइन। एउटा कस्तो भने एउटा मनको अर्को मनको एउटा फ्युजन, एउटा त्यो मिल्यो भने त्यसको जीवन बडा स्वर्गीय आनन्दसँग उसको जीवन बित्छ, बडा रमाइलो हुन्छ।
हजुर हजुर।
तर एउटा के छ भने जब एक आपसको त्यो कुराहरू मिल्दैन भने जबरजस्ती त्यहाँ लादियो भने त्यसले काम गर्नु सक्दैन। त्यसको मेरो भावना र राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्यसँग मेरो मेल खायो, किनभने म पहिलेदेखि नै राष्ट्रभक्त मान्छे होइन, सनातन धर्म मै हुर्केर त्यही परिवेशबाट उठेको मान्छे, मेरो नस नसमा त हिन्दू धर्म छ नि, छैन हो। त्यसैले यो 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 कुराहरू सबै मिलेको हुनाले अब यही पार्टीसँग आबद्ध भएपछि म बिस्तारै बिस्तारै यी कुराहरूलाई समग्र रूपमा विकास र सेवा यो निस्वार्थ रूपमा गर्छु। म अहिलेसम्म निष्कलङ्क छु, मेरो कोही कतै केही छैन। भन्ला मानिसहरू भन्लान् ओहो यसले त मेयर भएपछि यसले त भ्रष्टाचार गर्छ, यो गर्ला ऊ गर्ला। होइन, हाम्रो पार्टीको उद्देश्य नै भ्रष्टाचारबाट राष्ट्रलाई मुक्त गर्ने है। अब यो भ्रष्टाचार मुक्त गर्नलाई कुनै गाह्रो छैन, मानिसमा इमान्दार भयो भने त्यो बिस्तारै बिस्तारै क्रमशः घट्दै जान्छ। अब मानिसलाई लोभ र लालच बढ्दै गएन भ्रष्टाचार हुन्छ। मलाई के को लोभ लालच छ? म बस्नलाई आफ्नो मेरो सानो एउटा निवास छँदैछ होइन, आफ्नो हिसाब तौर तरिकाले म मजासँग आफ्नो जीवनयापन गरिरहेको छु। मेरो छोरा छ, एउटा छोरी छ है, उनीहरूको आफ्नो व्यवस्था भइसकेको छ। अब के को लागि मैले कमाउने, के को लागि मैले सम्पत्ति आर्जन गर्ने, त्यो त छैन। त्यसकारण म आम नगरवासीलाई म के भन्छु भने यदि आम नगरवासीले अत्याधिक मतले मलाई महानगरपालिकाको प्रमुख रूपमा आसीन र पदस्थापना गरेर दिनुभयो भने मैले पद ग्रहण गरेको दिनदेखि नै मेरो आफ्नो तन मन र इमान्दारीका साथ म काम गर्छु। आफू इमान्दार र आफू भ्रष्टाचार नगर्ने भन्ने प्रण खाएर त्यो ठाउँमा बसेपछि बिस्तारै बिस्तारै त्यो माहौल म बनाउँदै जान्छु। महानगरपालिकाबाटै त्यो भ्रष्टाचारको बिस्तारै बिस्तारै त्यसबाट महानगरपालिकामा मुक्त गराउने मेरो दृढ मेरो विश्वास छ।
अब यहाँ जतिको स्वच्छ छवि भएको व्यक्तित्वलाई के हुन्छ भने सबैले जितिदिए हुन्थ्यो भन्ने चाहना गर्छन्। तर राजनीति आज के भइरहेछ भने विचार, सिद्धान्त, निष्ठा, आस्था सबै नमिल्ने दलहरू एकै ठाउँमा बसेर एउटा कसलाई हुन्छ त्यो पनि नातावाद कृपावादका उम्मेदवार खोजेर अनि उनलाई जसरी पनि जिताउने दिशामा लागिराख्दाखेरि अब एजेन्डामा जाउँ, यहाँको जित्ने आधार के हुन्छ?
होइन, मैले अरू कसैलाई केही पनि भने होइन र कसैलाई म भन्न पनि चाहन्न, तर हामीले देखेको सुनेको भोगेका कुराहरू त हामी भन्न सक्छौँ नि, होइन? अब यो राजनीति भनेको समाजसेवा हो, जनताको सेवा गर्ने हो भन्ने एउटा मूल उद्देश्य लिएर मान्छे हिँडेको भए किन परिवारलाई बटुलेर परिवारलाई त्यो विभिन्न पद र परिवारलाई त्यो पदमा आसीन गराउन चाहन्थे? त्यसमा किन प्रयत्न गर्छन् भनेपछि यसबाट आय आर्जन हुन्छ।
आय आर्जन गर्न सकिन्छ। आय आर्जन गर्न चाहिँ आफ्नै परिवारभित्र गरायो भने राम्रो हुन्छ र सुखसँग हुन्छ, यथेष्ट पैसा कमाउन सकिन्छ भन्ने उद्देश्य रहेर न यो राजनीतिको नाउँमा विभिन्न के अरे पदमा तपाईँलाई थाहा छ नि, सांसददेखि मन्त्रीदेखि ठुल्ठुला आयोजना योजनाहरूकोमा सबै आफन्त र आफ्ना छोरी ज्वाइँ बहिनी यस्ता यस्ता बटुलेर राख्नुको कारण के त्यो ठाउँमा बसेर काम गर्ने लायकका नागरिक हाम्रो देशमा छैन? यथेष्ट छ, तर तिनीहरू पलायन हुनु परेको छ, तिनीहरू विदेशी हुनु परेको छ। यो विडम्बना हो। यी सबैलाई तोड्ने, युवाहरूको जनशक्ति, युवाहरूको क्रियाशीललाई विकसित गर्नलाई हामीले यी कुराहरू गर्नुपर्छ। टोल टोलमा युवाहरूको चाहिँ खुला एउटा चाहिँ व्यायामशालाहरू खोलिदिउँ, युवाहरूको क्रियाशील शक्तिलाई हामीले यही प्रयोग गर्ने वातावरण बनाइदिउँ, उनीहरूलाई रोजगारीको वातावरण बनाइदिउँ, उनीहरूलाई खुल्ला रूपले उनीहरूलाई आफ्नो विषयमा अध्ययन गर्न उनीहरूलाई हामीले प्रोत्साहित गरौँ। हाम्रो पार्टीको के अरे घोषणापत्र नै छ, 10 देखि 12 10+2 लाई हामीले निःशुल्क पढाउने होइन। युवाहरूको त मेन उनीहरूको पढाइ हो नि, उनीहरूको बुद्धि विकास हो नि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य होइन। उनीहरूलाई रोजगारी दिन हामीले सक्नुपर्छ होइन। यी कुराहरू छ। यही भएर पनि म यो सबै र हाम्रो पार्टीको नीति निर्देशनमा रहेर यो कामहरू गर्ने मैले प्रण गरेको छु,
घोषणापत्र अनुसारका समग्र कामहरू पुरा गरिनेछ।
गर्ने हो।
अब यहाँसँगै प्रतिस्पर्धामा रहेका अन्य उम्मेदवारहरूमा कलाकारिताको हिसाबले हेर्दाखेरि चाहिँ एकजना ऱ्यापर पनि हुनुहुन्छ, अब मेयर पदमा नै नभए पनि उपमेयरमा पूर्व मिस नेवा पनि हुनुहुन्छ होइन, कलाकारिताको क्षेत्रबाट यसो हेर्दाखेरि।
हजुर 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 हजुर
अब अरू सबै उम्मेदवारभन्दा यहाँ अलिक पाको पनि हुनुहुन्छ र अनुभवको हिसाबले होइन, अब 40 वर्षदेखि यो समाजसेवामा लागिरहेको हिसाबले त्यो समग्र हिसाबले एउटा आधार त्यो पनि बलियो रूपमा चाहिँ नि छ।
हो
तर बाघ बुढो र स्याल तन्नेरी कसले जित्ने रेस भन्ने कुराहरू आए।
हो। हेर्नुहोस्, अब म निश्चित रूपमा उमेरले म अलि पाको नै होला, तर मेरो स्फूर्त, मेरो जीवन कसरी चलिरहेछ भन्ने कुरा हेर्नुहोस् त, म कुनै युवाभन्दा कम जोस र जाँगर ममा छैन, म त्यत्तिकै जोस र जाँगर छ। हगि मैले नेपाल अधिराज्यभरको राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्ष भएर मैले ज्येष्ठ नागरिकको हक अधिकार र उनीहरूको लाई चाहिने विषय है हाम्रो 77 जिल्लामा रहेको जिल्ला सङ्घलाई समेटेर मैले धेरै कामहरू गरेको छु, सबै जिल्लामा पुगेको छु। हेर्नुहोस्, त्यो युवाहरूको भन्दा पनि बढी जोस त मसँग छ नि। तर एउटा कुरा के भन्छु भने, हो, युवा हुनेको मेरुदण्ड हो, मेरुदण्ड पछि अरू हाँगाएर अरू काम गर्छ। त्यसमा युवा शक्ति हामीलाई अति आवश्यक छ है। तर आम म नागरिक र आम व्यक्तिहरूलाई के भन्छु भने, मैले गर्ने कामहरू म पुरानो मेरो अनुभवहरूलाई समेत र एउटा मेरो युवा जमात छन्, यी युवाहरूसँगै म बसेर उनीहरूकै के अरे योजना अनुसार उनीहरूसँगै बसेर छलफल गरेर अहिले जुन म यो निर्वाचनको दौरानमा पुग्ने अगाडि लाग्दा पनि मेरो पछाडि धेरै युवाहरू छन् है, उनीहरूकै उ छ। तर एउटा कुरो हेर्नुहोस्, अघि भन्नुभयो नि, उखानै छ, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। बुढाहरूको अर्ती उपदेश भनेको हामीले पहिलाका उखानहरू हामी कति अहिले वास्तविक जीवनमा हामीले त्यसलाई प्रयोग गरिरहेछौँ। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने अर्थ के हो भने, मुढा आगो बाल्दाखेरि विभिन्न साना साना चुना त्यो कप्टेराहरू तपाईँले आगो बाल्नुहोस्, झुरुरो बल्छ, अँगार बन्छ, त्यसपछि खरानी हुन्छ। तर मुढा बिस्तारै सल्केपछि त्यो मुढा 24 घन्टा 48 घन्टासम्म त्यो मुढाको ताप आइरहन्छ है। ठुल्ठुलो त्यो के मठ मन्दिरमा हेर्नुहोस्, ठुल्ठुला सन्त महन्तहरूले मुढा अगाडि राखेर खरानी धरेर नाङ्गै पनि बस्छ। त्यो मुढाको आगोको राप 24 घन्टा 48 घन्टासम्म भित्रबाट तातो आइरहन्छ। त्यसैले आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। होइन, बुढो दारी जुङ्गा फुल्दैमा त्यसलाई बुढो कि के अरे कपाल फुल्दैमा त्यसलाई बुढो, यो सक्दैन, अशक्त भनेर त्यो आङ्कलन गर्नु हुँदैन। हामी त ज्येष्ठ नागरिक, हामीसँग इनर्जी छ, त्यो इनर्जी दिने एउटा समूह छ। त्यसैले काठमाडौँ महानगरपालिकामा त्यो युवाहरूको शक्ति, उनीहरूको के अरे इनर्जीलाई लिएर म अगाडि बढेको छु।
काठमाडौँमा 1 2 3 भनेर हामीले समस्या हेऱ्यौँ भने घडी हेर्दै हुनुहुन्छ, समय यहाँको हतार पनि छ, म धेरै समय लिन्न। 1 नम्बरमा फोहोरकै कुराहरू आइहाल्छ, 2 नम्बर खानेपानी भन्छ, यहाँ 31 वर्ष भइसक्यो मेलम्चीको हामीले सपना देखेका देखेकै छौँ।
हो हो हो
अब यी समस्याहरू तमाम यो माथि अरू हामीले जुन कुरा गऱ्यौँ भ्रष्टाचार, यो यहाँको मन स्वच्छ छ, त्यो भएपछि त्यसमा हामी प्रवेश गर्नै परेन।
हजुर,
तर यो हामीले दैनिक रूपमा महानगरवासीहरूले भोगिरहेका यी साझा समस्याहरू समाधान उन्मुख कसरी हुन्छन् होला त?
सजिलो छ, तर के भने फोहोरलाई मोहरको रूपमा हेरे कि उनीहरूले, फोहोर
सजिलो हुँदा उनीहरूले कसरी त्यो व्यवस्थापनै गर्न सकेनन्, के हो?
हो त्यही त, फोहोरलाई मोहरको रूपमा हेरे, यो त मोहर पो हो त, यो त दाम पो हो त, हगि। अनि त्यसमा राजनीतिकरण गरे, खिच्चातानी गरे, त्यसबाट पैसाको चलखेल हुन थाल्यो हगि। भनौँ न, काठमाडौँवासीहरू 2 दिन फोहोर उठ्छ, 3 महिनासम्म त्यो फोहोरको डङ्गुर गल्ली गल्ली सडकको पर्यटकीय स्थलको सारा ठाउँमा नाक मुख थुनेर एउटा अस्वस्थ जीवन एउटा बाटो गुज्रिरहेछ। त्यसले यहाँको नगरवासीलाई कति हानि गरिरहेछ हेर्नुहोस्। हो, त्यो चलखल नगरेको भए, त्यो फोहोरलाई मोहरको रूपमा नहेरेको भए र त्यसलाई सजिलोसँग उपायहरू निकालेको भए, होइन, विदेशमा त्यस्ता फोहोरहरूलाई प्रशोधन गरेर त्यसबाट अर्कै एउटा काम गरेका छौँ। त्यस्ता चाहिँ इक्विपमेन्ट्सहरू हामी कहाँ ल्याएर त्यसलाई एउटा प्रशोधन गर्ने मात्रै बनाए भए पनि हुन्थ्यो, होइन।
यहाँ अहिले भएका दलहरू जसले यो पदमा पुगे उनीहरूले खास यस्ता काम गर्न नसक्नुको कारण चाहिँ के होला?
अब यहाँ चाहिँ
घोषणापत्रमा असाध्यै राम्रा कुरा ल्याउँछन् फेरि,
मैले भने नि, मेन कुरो आर्थिक चलखेल। तपाईँलाई थाहा छ यो फोहोरभित्रको हो, अरबौँ रुपियाँ उठ्छ। हाम्रो प्रत्येक घरबाट 400-500 रुपियाँ उठ्छ। हेर्नुहोस्, हाम्रै यो वडामा मात्रै तपाईँले भन्नुहोस् कि कमसेकम 3-4 करोड रुपियाँ उठ्छ भने यस्ता 32 वडामा त कति उठ्यो होला महिनामा? त त्यो पैसा कहाँ गयो? त्यो पैसाले प्रशोधन गर्ने, त्यसलाई एउटा व्यवस्थापन गर्ने, एउटा इक्विपमेन्ट्स मगाएर त्यसलाई गर्न सक्छ नि। ल ठिक छ, त्यो गर्न सक्छ भने त्यसलाई चाहिँ डम्पिङ गर्ने, स्थायित्व रूपमा डम्पिङ गर्ने ठाउँको व्यवस्थापन त गर्न सकिन्छ नि। अब डम्पिङ गर्ने ठाउँको हरूले पनि ओहो यिनीहरू चाहिँ यस्तो गर्ने, हामी चाहिँ यो दुर्गन्ध सहनु पर्ने भन्ने उनीहरूको पनि होला आफ्नो समस्या। त्यसका यसलाई व्यवस्थापन गर्न सकिन्छ। त्यो व्यवस्थापनमा उहाँहरूले उनी गरेर ध्यानै दिएन। अब हामी गर्छौँ।
त्यस कारणले यो समस्याहरू रह्यो। अब अन्तिममा छौँ। अब यहाँलाई म लगायत धेरै व्यक्तिहरू हामी उच्च सम्मान गर्छौँ र तर कहाँनिर अड्कियो भनेदेखि कथम कदाचित यो राजनीतिबाट भोलि यहाँले पनि, किनभने आज मैले कतिपय पार्टीका निष्ठावान कार्यकर्ताहरूले कसैले कुवा कुवा रोएर चाहिँ नि हिँड्नु परेको, कसैले म राजनीतिबाट सन्यास लिनु परेको भनिरहेको मैले देखिराख्दाखेरि तपाईँले यो राजनीतिमा हाम त फलाली नै हाल्नुभयो, भोलि ओहो भनेर यसबाट पछि हट्नुहुन्छ अथवा अबको जीवन यही राजनीतिमै समर्पित गर्नुहुन्छ, के सोच बनाउनु भएको छ?
हजुर, होइन, मैले भने नि, म जुन राजनीतिक पार्टीमा समाहित भएको छु नि, त्यो पार्टीभित्रका मानिस राम्रो नेतृत्वदायी नेतृत्व गर्ने हाम्रो राजेन्द्र लिङ्गदेन हाम्रो अध्यक्षज्यू, उहाँ निष्कलङ्क हुनुहुन्छ, उहाँ सफा हुनुहुन्छ, होइन। र उहाँको मनमा जसरी हुन्छ यो देशलाई कसरी उठाउने, यो देशलाई विकास कसरी गराउने भन्ने उहाँको जुन मूल उद्देश्य छ। र म एउटै मात्रै आम जनताहरूलाई अनुरोध के गर्छु भने एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राज्य सत्तामा पुर्याउने गरिदिनु भयो भने अनि यसले देखाउँछ। यसले त काम सुरु गरेको 6 महिनाभित्रमा यदि यसले नतिजा, राम्रो नतिजा ल्याउन सकेन भने त्यसपछि जनताहरूले जनकारबाही गरे हुन्छ। हाम्रो त्यो एउटा निष्कलङ्क राष्ट्र र राष्ट्रिय स्वाधीनता र अखण्डतालाई अक्षुण्ण राख्नको लागि यो पार्टी समर्पित छ। त्यसैले यो पार्टीको प्रति मान्छेको एउटा भावना, यसलाई हेर्ने र यसको जनलहर तपाईँले देखिरहनु भएकै छ नि, मैले भनिरहनु पर्दैन।
अन्तिममा महानगरमा जसले यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूलाई के भनेर मत माग्न चाहनुहुन्छ?
म एउटै काठमाडौँ महानगरपालिकाभित्र रहनुभएका नगरवासीज्यूहरूलाई मेरो सादर मेरो के अनुरोध छ भने, म विभिन्न यी कुराहरू लिएर म एउटा सामाजिक काममा निस्वार्थ रूपमा लागेर यो ठाउँमा आइपुगेको व्यक्तिलाई तपाईँहरूले एकचोटि मलाई सेवा गर्ने र मेरो जुन एजेन्डा जुन मैले गर्ने कुराहरूलाई तपाईँहरूले त्यो अवसर दिनुभयो भने म तपाईँहरूको जीवनलाई स्वच्छ, स्वस्थ र यो हराभरा नगरभित्र तपाईँहरूलाई गराइदिने मेरो चाहिँ अभिभारा त्यो तपाईँहरूलाई म दिन म प्रण गर्दछु र तपाईँहरूले मलाई अत्याधिक मत दिएर विजय गराइदिनु होला। धन्यवाद। हस्, नमस्कार।
समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, नमस्कार, धन्यवाद।